अमरपथलाई हामीले व्यापारको केन्द्र भन्छौँ, तर अमरपथमा पानी पर्यो भने त्यहाँ आइरहेको ग्राहक ओत्लाउने ठाउँ छैन। मान्छेलाई बजार गर्दा गर्दै व्यापार गर्दा गर्दै उसलाई पिसाब फेर्नु पर्यो भने जाने ठाउँ छैन। उसलाई प्यास लाग्यो भने उसले पानी किनेर खानुपर्छ, पानी खाने पनि साध्य ठाउँ छैन। अनि 8-9 बजे बुटवल त सुनसान हुन्छ, 10 to 4 जस्तो छ क्या हाम्रो बजारहरू चाहिँ पसलहरू, त्यसले गुजारा गर्न सकिरहेको छैन।
Batauli Guff. Presented by Ghumne Kitab in collaboration with Sky International College, Manigram, Tilottama.
रामचन्द्रजी सन्चै हुनुहुन्छ?
ठिकै छ रमेश।
तपाईँ बुटवल पहिलो पटक कति सालमा आउनुभएको याद छ?
पहिलो पटक 54-55 हुनुपर्छ, अझै पहिला होला। त्यति 4-5 कक्षा पढ्ने बेलामा यो बुढानीलकण्ठको छात्रवृत्ति परीक्षा हुन्थ्यो, त्यो परीक्षा दिन भनेर मम्मीसँग जान्थेँ।
त्यति बेला यो लुम्बिनी अञ्चलको सबैको बुटवलमै परीक्षा हुने हो त, बुढानीलकण्ठको छनौट परीक्षा हुन्थ्यो विद्यार्थीहरूलाई।
अञ्चलभरिको चाहिँ थाहा भएन, तर हाम्रो अर्घाखाँचीको पनि यहीँ थियो, कान्ति स्कुलमा थियो। अनि त्यति बेला अर्घाखाँचीको ठाडाबाट त्यहाँ एउटा गाडीमा गइसकेँ, त्यसपछि एउटा जिपको हुटमा बसेर आएको थिएँ। अनि मैले स्कुलमा चाहिँ जेब्रा क्रसिङबारे पढाएको थिएँ। अनि मलाई चाहिँ के लागेको थियो, त्यो बाटोको बिचको त्यो सेतो सेतो त्यो डिभाइडर छ, त्यो डिभाइडरबाट त कतै पढाएको थिएन, अनि त्यस्तो बाटो देखेको पनि थिएन। अनि जेब्रा क्रसिङ यहीँ होला जस्तो लागिरहेको थियो।
त्यो डिभाइडर कहाँ गोरुसिंहे आएर देख्नुभयो?
गोरेसिंगेबाट देखियो, गोरेसिंगेबाट जुन सेतो सेतो डिभाइडर देखियो
गोरुसिंहेबाट ठाडाको बाटो पिच थियो त्यति बेला।
थिएन, धुलो बाटो थियो।
तपाईँ बसेको ठाउँ पनि त सहर थियो एक किसिमको, अर्घाखाँचीको त एउटा सानो बजारै हो।
सहर बजार हटिया सहर चाहिँ
त्यति बेला बुटवल सहर कस्तो देख्नुभयो
मलाई निकै भव्य लागेको थियो, भव्य लागेको थियो, किनभने मैले त्यति ठुला घर पनि देखाएको थिएन, त्यो चौडा बाटो पनि देखाएको थिएन, त्यस्तो गाडीहरू पनि देखाएको थिएन।
भव्य।
त्यसैले त्यो सानो उमेरबाट निकै भव्य सहर लाग्यो, हरेक चिज ठुलो लागिरहेको थियो।
यो 20-30 वर्षमा कस्तो छ? अहिले त यहीँ बस्नुहुन्छ, यहीँको बासिन्दा हुनुभएको छ।
यो 20-30 वर्षमा धेरै चेन्जेसहरू आयो, मान्छेको जनसङ्ख्या, घरहरूको सङ्ख्या। तर अरू सहरहरूमा पुगेर हेर्दाखेरि चाहिँ हामी यसलाई सहर अङ्ग्रेजीमा चाहिँ अर्बन भन्ने टर्म युज गर्ने कि नगर्ने, यो टाउन हो कि सिटी हो कि भनेर हेर्नुहुन्छ। तर यो आफैमा एउटा सहर चाहिँ हो, टाउनभन्दा चाहिँ धेरै विकसित भइसकेको एउटा सहर नै हो।
अब अहिले यो सञ्चारले विभिन्न प्रविधिले यातायातले त गाउँ र सहरको भेद त छैन, बजारहरू त ठाउँ ठाउँमा पुगिरहेछन्। बुटवल खुम्चिँदो हो कि बढ्दो हो व्यापारका हिसाबले?
यसलाई व्यापारको भोल्युमको डेटाहरूले एउटा बताउला, त्यसको त्यो डेटाहरूले हामीसँग छैन, तर त्यो डेटा हेर्दाखेरि के खुम्चिँदो हो जस्तो लाग्छ जुन प्रारम्भिक त्यो डेटाहरू हेर्दाखेरि। या किनभने पहिला बुटवल मात्रै हो थियो, बुटवल मात्रै सेन्टर थियो र बुटवलबाट सबै ठाउँमा जान्थ्यो। बुटवल भनेको चाहिँ सधैँभरि यो व्यापारको हब नै बनिरहेको, यसको हिस्ट्री पनि त्यही नै हो। अब धेरैले हिस्ट्री हेर्दाखेरि जब हामी हिस्ट्रीको कुरा गर्छौँ त्यसपछि एउटा एउटा ढर्रा के छ भन्दा राजा महाराजाको कुराबाट सुरु हुन्छ। अब बुटवलको हिस्ट्री पनि हामी कहाँबाट सुरु गर्छौँ भने यो त उजिर सिंह थापा लडेको ठाउँ हो, हामीले जितेको ठाउँ हो, यो सबै हो। तर त्योभन्दा पहिल्यैदेखि यहाँ बस्दै थियो। कुनै पनि ठाउँ, कुनै पनि भूगोल, कुनै पनि स्थान कोही शासकहरूको निर्णयले मात्र बन्दैन। जस्तो मान्छेहरूले भनिदिन्छ नि नेपालगञ्ज सहर कसरी बन्यो, अनि मान्छेहरूले त्यसको कथा भन्छ। 1859को म्युटिनीपछि जब त्यो नयाँ नेपाल त्यो नेपालभित्र आयो, जङ्गबहादुरलाई चाहिँ त्यहाँ बस्ती बसाल्नु इच्छा लाग्यो। त्यसपछि उसले एकजना मान्छेको अलिकति पठायो त्यहाँ, अनि उसले चाहिँ बस्ती बसाल्न सुरु गर्यो। तर मलाई के लाग्छ भने यो शासकको आँखाबाट हेरेर मात्र हामी बस्तीका स्थानहरूका कथा भन्न सक्दैनौँ। किनभने शासकले पनि त्यहाँ होला, शासकले त्यहाँ लगानी गर्छ, त्यहाँ योजना बनाउँछ, तर कहाँ गर्छ? त्यहाँ केही सम्भावना छ, त्यहाँ पहिल्यैदेखि मान्छेहरू बसिरहेका छन्, केही न त हुनु पऱ्यो नि त। बन्जर जमिनमा त उसले त सोच्दैन नि त। भनेपछि त्यो केही ढुङ्गा, त्यसको केही आधारहरू कसले तय गर्छ भने ती साधारण मान्छेहरूले तय गर्छ। ती मान्छेहरूले कसरी अन्तर्क्रिया गर्छ, त्यहाँ व्यापारले के भूमिका खेल्छ, बसाइसराईले के भूमिका खेल्छ, मान्छेका दैनिक अन्तर्क्रियाहरूले बस्ती त्यो एउटा भौतिक भूगोललाई मानवीय भूगोलमा परिवर्तन गर्छ। त्यसलाई चाहिँ यो समाज विज्ञानको हिसाबले जियोग्राफीमा पनि कोट परेको हुन्छ। प्लेस मेकिङ भन्छ, एउटा स्पेस हुन्छ, त्यो भौगोलिक कुरा, त्यो भौगोलिक स्पेसलाई मानवीय बनाउने भनेको मानवीय प्रयत्नहरू, त हरेक दिनका अन्तर्क्रियाहरूले त्यो प्लेस मेकिङको आँखाबाट चाहिँ हामीले बुटोललाई कम हेरिरहेको छौँ जस्तो लाग्छ। त्यसपछि हामीले एउटा ठुलो ठुलो न्यारेटिभ चाहिँ बनाउँछौँ, तर हरेक दिन के भएको थियो? अब बुटोल त हरेक दिन हेर्ने भने व्यापारले बनेको ठाउँ हो। यहाँ व्यापार हुन्थ्यो, दक्षिणबाट आउँथे, उत्तरबाट आउँथे, हाम्रो पहाडतिरका उत्पादन घिउ अदुवा अनेक उत्पादन बेच्न आउँथे, उत्तर भारतका मान्छेहरू व्यापार गर्न आउँथे, यो व्यापारको जमघट थियो र त्यो अहिलेसम्म पनि छ। तर अब यसमा चाहिँ केही परिवर्तन आएको छ, किनभने बुटोलको वरिपरि अरू बाटाहरू खुलिसक्यो र बुटोल नै सेन्टर भन्ने बनिसकेको छ। अहिले काठमाडौँबाट बुटोलमा सामान आएर या भारतबाट बुटोलमा सामान आएर यहाँ भारी फोडेर खुद्रा बनाएर लाने चाहिँ बुटोल नै हुनुपर्छ भन्ने छ। काठमाडौँबाट डाइरेक्ट सालजोगले पनि जान्छ, अर्को बाटो अरू धेरै थुप्रै बाटो पनि खुल्यो। त्यसैले बुटोल व्यापारको हब मात्रै बनिराख्नुको निम्ति चाहिँ अब चुनौतीपूर्ण छ।
यो सेन राजाहरूभन्दा पनि अगाडिदेखि बुटोलको बजार पाउँछ भन्थ्यो। त्यति बेला सुनौली, गोरखपुर यो नौतनवाको रेक थिएन, नेचुरलभन्दा अगाडि जान पर्दो रहेछ। र पृथ्वीनारायण शाह हतियार लिन जाँदाखेरि, बनारस जाँदाखेरि अरू पश्चिमका राजाहरू पनि सँगै आएर बुटोलबाट छुटेको इतिहास छ।
यो सूर्य विक्रम गेवालीको किताबमा चाहिँ पृथ्वीनारायण शाहलाई बनारसदेखि नै केही मान्छेहरूले पिछा गरेका छन्। अनि बुटोल आउँदासम्म चाहिँ पृथ्वीनारायण शाह डराइरहेछ र बुटोल त फेरि मावली राज्यभित्र पऱ्यो। अनि उसले बुटोलमा चाहिँ एकजना मान्छे काटेको छ।
कुनै इतिहासमा त धेरैजना काटेको भन्छन्, मधेसीहरू काटेको भन्ने छ।
अब त्यसको प्रमाणित इतिहास त छैन, ती इतिहासका लेखनका आधारहरू पनि के हो भन्ने होइन। अर्को कुरा चाहिँ आर्कियोलोजिकल स्टडीहरू अझै पनि हामीसँग अभाव छ। कि त हामी एकदम प्रि हिस्टोरिक पिरियडबाट पुग्छौँ, रामापिथेकसको कथा भन्छौँ। रामापिथेकस भनेको मान्छेहरूले एउटा चाहिँ सरल न्यारेटिभ्स के बनाइदिएको छ भने रामापिथेकस भनेको मान्छेको पुर्खा, रामापिथेकस मान्छेको पुर्खा, मान्छेको पुर्खाहरू पनि पुर्खा। किनभने रामापिथेकसको सिधा लिनिएज चाहिँ मान्छे होइन। रामापिथेकसबाट त्यसपछि एकातर्फ एप्सहरू, त्यसपछि होमोनिड्सहरू छुट्टिन्छ, त्यसपछि त्यो होमोनिड्स अस्ट्रेलोपिथेकसहरूको विकसित रूपहरू मात्रै मान्छे, त्यो त लाखौँ वर्ष थियो, लगभग 1.1 मिलियन इयर्स अघिको कुरा हो। त्यसरी अब यो बिचमा चाहिँ यी भूगोलहरू कसरी परिवर्तन भयो, यहाँ मानवीय सभ्यताहरू कतै न कतै त थियो, यसका ट्रेसेसहरू के हुन् भनेर एउटा म्यासिभ आर्कियोलोजिकल स्टडी हुनुपर्ने, र त्यो आर्कियोलोजिकल स्टडी हामी गरिरहेको छौँ।
यहाँ तराईबाट भनौँ न अङ्ग्रेजहरूको शासनमा, अवधहरूको शासन हुँदाखेरि उताको व्यापारीहरू आएर बस्नुभयो। पहाडबाट आउनुभन्दा अवधतिरबाट आउनुभएको व्यापारीहरू पुरानो बुटोलको
सम्भवतः होला, तर म ठ्याक्कै त्यो भन्न सक्दिनँ। तर यस्तो थियो, लामो समयसम्म पहाडको निम्ति चाहिँ तराई एउटा भयको औलो लाग्ने भए। अब धेरैले औलोलाई भन्छ, औलोकै कारणले पहाडबाट मधेसमा मान्छेहरू तराईमा बस्ने सहयोग गरेन। बुटोलको बजार पनि त अस्थायी बजार नै थियो, अनि हिउँदे बजार हो खासमा, केही महिना या कार्तिकदेखि फागुनसम्म जस्तो, तिहारपछि होली पूर्णिमासम्म त त्यसरी मौसमी बजार भयो।
केही महिनालाई लाग्थ्यो।
किन पहाडबाट मान्छेहरू तराई आएन, तराई बसाइ सरेन भन्दा हामीसँग भएको एउटा न्यारेटिभ चाहिँ के हो भने औलोको कारणले हो। तर जङ्गबहादुरले के गरेको छ भने तराईमा बस्ती विस्तार गर्नुका निम्ति उत्तर भारतका जमिनदारहरूलाई आग्रह गरेको छ। उसले चाहिँ तराईमा वन खरानी गरेर बस्ती बस्न पाउने, त्यसरी जमिन बस्ती बसाल्यो भने 3 वर्षसम्म त्यसलाई कर माफ हुने भन्ने स्किमहरू पनि दिएको छ। तर त्यो स्किमहरू दिँदा पनि पहाडबाट मान्छेहरू आएको छैन। अनि एक दुईजना लेखकहरूले चाहिँ अनुसन्धाताहरूले एउटा अर्को सम्भावना औँलाएका छन्, नेपालमा भएको अत्याधिक करको कारणले पनि पहाडबाट मान्छेहरू तराई आउन डराए। त्यसैले पहाडको बसाइसराई चाहिँ पूर्वतिर भयो, पहाडबाट बरु त्यो आसाम पुग्यो, होइन, मेघालय पुग्यो, तर तराई चाहिँ कम आयो।
यहाँ पछि राणाहरूको पालामा पहाडबाट व्यापारीहरू लिएर आए,
ल्याइयो, यो ल्याइयो कि यो
एक किसिमको त ल्याइयो भन्ने छ।
ल्याइयो भन्दैछ होइन, तर ल्याइयो भन्दा पनि व्यापार म्यासिभ हुँदै गयो। भएको चाहिँ एउटा फेरि सत्य के हो भने विक्रम सम्वत 1950तिर पाल्पाको एकजना सेठलाई चाहिँ अब थायी रूपमा बस्ती विस्तार गर्नु भनेर एउटा अनुमति आदेश पनि दिएको छ। त्यो चाहिँ एउटा लिखत भेट्या छ। त्यो हिसाबले विक्रम सम्वत 1950देखि बुटोलमा 12 महिना बजार गुजार हुन थालेको भन्ने एउटा लिखत अहिलेसम्म भेटेको एउटा लिखत चाहिँ त्यो
पहिला यो वारी अहिले त बुटोललाई दुई किसिमले हेरौँ न, तिनीहरूको वारी र पारी हेर। पुरानो बजार पारी बुटोल भनौँ, यता वारी बसेर खसौलीतिर बसेर भन्दाखेरि त्यो बजार त अहिले मृत प्राय जस्तो भयो, बस्तीहरू कम भए या त्यहाँ मान्छेहरू हुनुहुन्न, बजारहरू वारी भयो अनि वारीको बजार पनि अमरपथबाट सर्दै सर्दै बाहिरतिर गइराख्यो। कि बजारको प्रकृति नै यस्तै हो, सरिराख्ने हो।
हो। सहरहरू जन्मिन्छन्, सहरहरू विकसित हुन्छन् र सहरहरू मर्न पनि सक्छ। अमेरिकाको डेट्रोइट सिटी पनि कुनै बेलामा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हब भएको ठाउँ, त्यो पछि सुत्दै गयो। अब हाम्रो वरिपरि भएका बस्ती गुल्जार भएका ठाउँहरूमा कोइलावास हो, पत्थरकोट हो। यहाँ पनि यो 20को दशकमा तीनजना बेलायतीहरूले यो सिद्धार्थ राजमार्गको विस्तार सँगसँगै के परिवर्तन आइरहेको छ भनेर स्टडी गरेका थिए। अनि उनीहरूले के लेख्छन् भने बुटोल र खस्यौली, बटौली र खस्यौली ट्विन टाउन भन्छ कि, तिनीहरूले ट्विन टाउन जुन्डा बजारको रूपमा लिइरहेको छ। अनि खस्यौली चाहिँ विस्तार हुँदै गएको छ भने उनीहरूले त्यो एउटा डेटा नै दिन्छ, खस्यौलीमा घरहरूको सङ्ख्या बढ्दैछ, गाडीहरू बढ्दैछ भनेर लेखिरहेको छ। भनेको 20को दशकसम्म बटौली र खस्यौली भन्ने छुट्टा छुट्टै कन्सेप्ट थियो। अब बटौली र खस्यौली एउटै भयो। अनि सहर पनि वृद्धि हुँदै जान्छ र एउटा सेन्टरको ठाउँमा चाहिँ मल्टिपल सेन्टरहरू बन्दै जान्छ। त्यसले हामीले खुम्चिएको अमरपथको भाषामा खुम्चिएको होला, तर बुटोल त विस्तार भएको नि त, त्यसका मल्टिपल सिटी भयो। र अबको बुटोल भनेको कुन हो त? हरेक मान्छेको सम्झनामा बुटोल फरक फरक छ। गणेशमान सिंह भागे, जेल तोडेर भागे, पहाड पहाड भाग्दै आए, अनि बटौली बजार झरे। बटौलीमा उनको पुरानो साथी थिए, अनि उनले मद्दत गरेर उनी यहाँबाट भागे। अब गणेशमानले आफ्नो आत्मसंस्मरणमा के भन्छन् भने बटौली पुग्दाखेरि मैले देखेँ, बटौली त पहाड सकिएर मधेस सुरु हुने ठाउँ रहेछ, पहाड सकिएर मधेस सुरु हुने ठाउँ रहेछ, एकदमै गुल्जार बजार रहेछ। उसको निम्ति पनि गुल्जार थियो 1997मा, गणेशमानको निम्ति पनि गुल्जार थियो। म सानोमा बुटोल आउँदा मलाई पनि गुल्जारै लाग्यो, मभन्दा पहिला आउने पुस्तालाई पनि गुल्जारै लाग्यो, मभन्दा पछि आउने पुस्तालाई पनि गुल्जारै लागिरहेको छ। किनभने हामी सबैले देखिरहेको बुटोल, हामी सबैको अनुभवको बुटोल चाहिँ त्यही बुटोल हो। म आउँदाखेरि चाहिँ मैले बुटोल भनेको, मेरो इमेजिनेसनमा बुटोल भनेको गोलपाखदेखि जोयकोटी थियो। अब बुटोल फैलिसक्यो, त्यो यता रामनगरसम्म पुग्यो, यता बाँसगढीसम्म पुग्यो, दक्षिणमा त अब लगभग भैरवा जोडिन थाल्यो। त्यसैले बुटोल भनेको सहरको क्षेत्रफल भनेको त्यो भौगोलिक क्षेत्रफल मात्र हुँदैन, मान्छेको माइन्डस्केपमा हुने क्षेत्रफल पनि हो। मान्छेको माइन्डस्केपले कति बुझिरहेको हुन्छ, त्यसैले त्यो माइन्डस्केपमा त बस्ती त फैलिँदै फैलिँदै गएको छ।
बुटोलमा यो जनसङ्ख्या वृद्धि भयो नि एकैचोटि त्यही बसाइसराईको क्रम भयो। यो कहिले 61 62 पछि हो, 62 63 पछि।
डेटा हेर्दाखेरि चाहिँ यसका चरणहरू देखिन्छन्। कस्तो भएर देखिन्छ भने एउटा 40को दशकमा 41 42तिर अलिकति कम भएको देखिन्छ, आजकल बढाएको देखिन्छ। अर्को 62 63 पछि एउटा त यो माओवादी द्वन्द्वको समयमा पनि पहाडबाट मान्छेहरू बसाइ सरे, तर त्यो बसाइ सराइको रेट त्यति बेला पनि कमै कमै थियो र 62 63 पछि चाहिँ एउटा लहर नै आयो। र त्यो बस्ती बसाइ सराई कस्तो देखिन्छ भने पहिला मान्छेहरू अब पाल्पाका नेवारहरू, बागलुङका नेवारहरू, व्यापारीहरू बटौली आए र उनीहरू चाहिँ आफू आयो, आफ्नो आफन्तहरू आयो, दुई चार घरहरू आयो, एउटा टोलै आयो, अनि बिचमा चाहिँ छिटफुट छिटफुट मान्छेहरू आइराख्यो। र बिचमा छिटफुट छिटफुट आइराख्ने मान्छेहरू चाहिँ कस्तो देखिन्छ, एक्ला एक्लै आए जस्तो देखिन्छ, तिनीहरूका नातेदारी चाहिँ अलिक कमजोर कमजोर देखिन्छ। र 63, 62, 63मा 60को दशकमा आउनेहरू फेरि गाउँै आयो, त्यो सिङ्गो गाउँै आयो। त्यसैले अहिले बटौली कस्तो देखिन्छ भन्दा गाउँ गाउँ मिलेर बनेको सहर जस्तो देखिन्छ। यो सहरका ठाउँ ठाउँमा थुप्रै गाउँ हुनुहुन्छ, यहाँ पुरै गाउँले प्रवृत्ति हुन्छ। अनि एकैचोटि बुटोलको दुईटा खुट्टा छ, एउटा खुट्टाले गाउँ टेकिरहेछ, अर्को खुट्टाले चाहिँ उसले एकदम उत्तराधुनिक समाज टेकिरहेछ। एउटा उदाहरण, बाटोको पूर्वपट्टि गाउँले चुलो छ, बाटोको पश्चिमपट्टि डेनोगो छ। होइन, गाउँले चुलो गाउँको नस्टाल्जिया पनि छ, अनि डेनोगो भने त फ्रेन्च वर्ड हो नि त, हामीलाई फ्रेन्च वर्ड फेरि चाहिरहेको छ। यसले के देखाउँछ भने बटौली भनेको यो दुईटा गाउँ सँगसँगै तर सहर पनि अनुभव गरिरहेको भनेको यो ठिमा संस्कृति बोकिरहेको सहर हो। अब नेपाली सहरहरूको यो विशिष्ट पहिचान। हाम्रो एकजना मानवशास्त्री हुनुहुन्छ बुटोलबारे, उहाँले पनि पिएचडी गरिराख्नु भएको छ, हाम्रो अमृत भण्डारी सर। अनि उहाँले नेपालका सहरहरूको एनालाइसिस गरेर एउटा निष्कर्षमा के पुग्नु भएको छ भने नेपालका सहरहरूको चरित्र नेपाली सहर जस्तै हो। त्यो भन्न खोजेको के हो भने सहर भनेको के हो भन्दा सहरका मुख्य तीनवटा विशेषता हुन्छ। एउटा सहर हुनको निम्ति यो सहरीकरणको प्रक्रियामा जनसङ्ख्याको केन्द्रीकरण हुन्छ, कन्सन्ट्रेसन अफ पपुलेसन, जनसङ्ख्या थुप्रिँदै जान्छ। अर्को भनेको नन एग्रिकल्चर अकुपेसन, मान्छे कृषिबाट गैर कृषि पेसातर्फ फर्किँदै जान्छ। र अर्को भनेको सहरी संस्कृति हुन्छ। त्यो सहरी संस्कृतिभित्र मुख्य कुरा चाहिँ व्यक्तिवादी पर्छ, व्यक्तिवाद बढ्दै जाने, मान्छे चाहिँ पर्सनल हुँदै जाने। र मान्छेको गाउँ र सहरको फरक के हो भने गाउँमा नातेदारीले बढी जोड्छ कि किनसिप रिलेसन, नातेदारी, आफन्त। गाउँको समाजको ऐक्यबद्धता केमा टिकेको हुन्छ भन्दाखेरि समाजमा स्थापित भएको मूल्य, मान्यता, पुरानो संस्कार, हाम्रो कुल देवता, हाम्रो कुलदेवी, गाउँको मठ मन्दिर, यी कुराहरूले जोडेको हुन्छ। सहरमा चाहिँ केले जोड्छ भने पेसाले जोड्छ मान्छे, एउटा एउटा पेसामा भएका मान्छेहरू, ती पेसासँग सम्बन्धित अर्को पेसाको मान्छेहरू भनेको उसको कामसँगले जोडिरहेको हुन्छ। अनि सहरको अर्को संस्कृति भनेको चाहिँ कन्ज्युमर, खरिद गर्ने, उपभोग गर्ने, र क्याफे कल्चर पनि सहरको अर्को कल्चर हो। यो सहरका यी सहरीकरणको तिनवटा मुख्य विशेषतामा युरोपियन सहरीकरणको, युरोपको सहरीकरणको प्रवृत्ति चाहिँ हाम्रा नेपाली सहरमा देखिँदैन, किनभने हाम्रा गाउँका थुप्रै चरित्र सहित हुन्छ। हामी यसो बोर्डहरू हेर्दै गयौँ भने यहाँ पुरै नातेसँग जोडिरहेको छ नि, होइन? भुसाल डेरी उद्योग, सापकोटा मिष्टान्न भण्डार, यसले के जनाइरहेको छ? एउटा नातेदारी जोडिरहेको छ, गुल्मेली सुनसादी पसल ठाउँ जोडिरहेको छ, किनभने गाउँसँग अझै पनि हाम्रो लिङ्क छ। त्यसैले गाउँ पनि पुरै नसकिसकेको, पूर्णतया युरोपियन सहरका जस्तो प्रवृत्तिहरू पनि नभए, त्यसैले यसलाई नेपाली सहरहरू नेपाली प्रवृत्ति नै छ, आफ्नै चरित्रका छन्, आफ्नो विशिष्ट चरित्र
तपाईँले भनेको सहरको तत्त्वहरूमा बुटोल तिनटै तत्त्वहरू पर्छ।
छ, तर थोरै धेरै। जस्तो मैले भने गाउँको पुरै चरित्र सकिनु पर्ने हो, सहरमा हुनुपर्ने के एउटा उदाहरण, मान्छे मऱ्यो, कसैको घरमा मृत्यु भयो, मृत्यु भइसकेपछि त्यसको सद्गत गर्नको निम्ति छिमेकी आउनुपर्छ, टोलका मान्छे जम्मा आउनुपर्छ, या उसका पेसा व्यवसायले बनेको साथीका सर्कलहरू आउनुपर्छ। तर बुटोलमा के हुन्छ, कोही घरको मान्छेमा मृत्यु भयो भने छरछिमेकी त भइहाल्ने भयो, तर सबभन्दा छिटो र एकदम एक्टिभली लाग्ने भनेको चाहिँ सम्पर्क समाजहरू। यहाँ सम्पर्क समाज आउँछ, यहाँ गाउँ गाउँका सम्पर्क समाजहरू। त्यो सम्पर्क समाज भनेको त हिजो एउटै भेगका मान्छेहरू आज पनि जोडिरहेका नि त, भनेको त्यो गाउँका मान्छेहरू आफ्नो पुराना ठाउँका मान्छेहरू पुरानो ओरिजिनसँग जोडिएकाहरू आएर सद्गततिर लाग्छन्, तिनीहरू लागिरहेका हुन्छन्। भनेको हामी सहरमा आएर हामी कोसँग हाम्रो सम्बन्ध भइरहेछ भन्दा पुरानो सम्बन्ध तोडिने होइन कि नयाँ सम्बन्ध बन्ने भन्दा पनि पुरानै सम्बन्धलाई हामी चलाइरहेका छौँ। त्यसैले
यो हाम्रो नेपाली सहरहरूको बारेमा बुझ्न खोज्यो भने हामीले यो युरोपियन सहरहरू अरू सहरहरूको चरित्र खोजेर भएन, नेपालीपन नै खोज्न पर्यो, जसमा हाम्रो गाउँलेपन पनि अझै छ।
खोजेको।
अनि सम्पर्क समाज अनि यो विभिन्न गाउँको गाउँ टोल कमिटी गठन छ नि, तपाईँ जहाँ तपाईँको थाप हो त्यहाँबाट आउनुभएको छ, तिनीहरूले त आफ्नो व्यापार व्यवसायलाई पनि सजिलो गरेका छन् होला। यो क्लब, एलिट क्लबहरू जस्तै सजिलो भएको छ।
यस्तो हुँदो रहेछ, नयाँ मान्छेहरूलाई, बसाइँ सरेर आएका नवप्रवेशीहरूलाई पहिलेदेखि बसेकाहरूसँगको अन्तर्क्रिया जहिले पनि कन्फ्लिक्टिङ हुन्छ। जस्तो बुटवलमा वामपन्थी पार्टीको नाम त थिएन है, वामपन्थी पार्टीहरूले बढी सङ्गठन भएको, बढी संरचना भएको एरिया कुन त्यो हेर्नु भने ती नवप्रवेशीहरू। अनि पञ्चायतको उत्तरार्धतिर एक खालका मान्छेहरू बसाइ सरेर आए। तर बुटवलमा पहिले यहाँको राजनीतिमा, सामाजिक सङ्घ सङ्गठनहरूमा हाली मुहाली भएकाहरू पुरानो तपाईँ भनेको होइन, एलिटहरू, पञ्चायततिरका कङ्ग्रेस मान्छेहरू थिए। अनि नवप्रवेशीहरूको निम्ति कुनै ठाउँ थिएन। र नवप्रवेशीहरू त सधैँभरि पुरानाले तिम्रो भर्खर आएका नयाँहरू तिमीलाई के थाहा छ र भनेर हेपिराख्ने हुन्छ। त्यो नयाँ नवप्रवेशीहरूको, नयाँ बसाइसरेर आएका मान्छेहरूको निम्ति चाहिँ स्पेस थिएन। त्यो स्पेस चाहिँ वामपन्थी पार्टीहरूले सिर्जना गर्थे। त्यसरी ती मान्छे सबै वामपन्थी पार्टीमा आए, धेरै मान्छे त्यहाँ वामपन्थी भनेको हाम्रो सहरमा, हाम्रो बुटवलमा राजनीतिक पार्टीहरूको सङ्गठन विस्तार हुनु, संरचना बन्नुमा बसाइसरेको ठुलो भूमिका छ। अनि पछि पनि हामीले यो देख्छौँ, यो मैले पञ्चायतको उत्तरार्धतिर देखेको कुरा भने 62 63तिर पछि पनि हामी त्यही देख्छौँ। होइन, नवप्रवेशीहरूको निम्ति एउटा सङ्गठन चाहिन्छ। सम्पर्क समाजहरूले के गरिदियो भने सेक्युरिटी दियो, तिम्रो सुरक्षा चाहिँ बजारमा सहरमा आइपर्ने अप्ठ्याराहरूसँग जुझ्नको निम्ति, सामना गर्नको निम्ति। कोही मान्छे बिरामी भयो, उसलाई ब्लड चाहियो होइन, अब रगत कहाँ खोज्न जाने? हुनुपर्ने के भन्दा रगत ठ्याक्क मान्छेले पाउने इन्स्टिट्युसन यो हस्पिटलमा गयो या ब्लड ब्याङ्कमा गयो, तर डोनरहरू खोज्नु पर्यो। अनि उसको निम्ति उसको सम्पर्क त चाहियो नि त, ऊ त नयाँ छ, नयाँको त सम्पर्क कमजोर हुन्छ। सम्पर्क समाजले चाहिँ उसलाई उसको सम्पर्क दिनु, सम्पर्क समाजमा भनेपछि कोही न कोही त डोनर आउँछ, उसले अर्को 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 सम्पर्क राख्छ। यसरी सेक्युरिटी, आफ्नो अप्ठ्यारोमा सेक्युरिटी सिर्जना। अनि यहीँनिर फेरि राजनीतिक दलहरूले पनि खेलिरहेका छन्। राजनीतिकरण त हाम्रो होइन, हाम्रो बहुदलीय व्यवस्थाको सबैभन्दा के भनौँ, कमजोर भनौँ या सबभन्दा एउटा चुनौतीपूर्ण, अलि सानो शब्द भनौँ, एउटा चुनौतीपूर्ण चाहिँ हामीले समाजका हरेक इकाइहरूलाई दलीयकरण गरेका छौँ। हुनुपर्ने राजनीतिकरण हो तर भयो दलीयकरण गरिरहेको छ। त्यो दलीयकरणको असर चाहिँ सम्पर्क समाजमा पनि छ। त्यसैले सम्पर्क समाजको नेतृत्व गर्नु भनेको अहिले आफ्नो पोलिटिकल करियर बनाउनु पनि हो। त्यस कारण सम्पर्क समाजहरूको चुनाव भन्नु पनि हामी थाहा भइरहेका हुन्छन्, किनभने त्यसले पोलिटिकल करियर पनि बनाइरहेको छ।
यो तिनीहरूको बिचको अव्यवस्थित बस्ती भनौँ न, अथवा सहरी भाषामा स्लम भन्ने के भन्ने, त्यसको बारेमा पनि तपाईँले अध्ययन गर्नुभयो। तिनीहरूलाई सहरले स्वीकार गरेछ या उनीहरू हामी सहरवासी हौँ भन्ने महसुस छ, के छ?
मैले बिना पाते भनेको यो वाणिज्य क्याम्पसको देखि पश्चिमतिरको तिनीहरूको एउटा बगान,
किन वारीको कि पारीको
यो कसरी साइडतिर तिनीहरूको पूर्वी भाग। मैले 65मा एउटा दृश्य के देखाएको थिएँ भने मान्छेहरू अलिअलि केही बस्ती बसेको थियो। अनि त्यो चाहिँ कस्तो थियो भन्दा नदीले थुपारेको बालुवाको थुप्रो हो, विकास क्षेत्र भनेको।
विकास क्षेत्रहरू
त्यसको पश्चिमतिरबाट एउटा भङ्गालो बगिरहन्थ्यो, पूर्वबाट तिना नदी बग्थ्यो। पश्चिमको भङ्गालो कम हुन थालिसकेपछि मान्छेहरू त्यहाँ गएर बस्न थाले, उनीहरू 59तिरबाट बस्न थाले। अनि ती मान्छेहरू सुरुमा त्यहाँ गएर बस्ने मान्छेहरू चाहिँ बुटवलका एकदम कमजोर मजदुरहरू, रिक्सा चालकहरू, मजदुरहरू, त्यसको नेतृत्व नै बुटवल नगरपालिकामा काम गर्ने एकजना मजदुरले नै गरेका थिए। अनि त्यसलाई बिना पाते किनभने त्यहाँ केही झारहरू थियो, पात नभएका झार मात्र थिए, त्यसैले तिनीहरू त्यो ठाउँलाई बिना पाते भन्यो। अनि ती मान्छेहरूले बस्ती बसाले बस्न थाले। तर 65तिर फेरि तिनीहरू उर्लेर आएर उसले बग्न छोडिसकेको यो पश्चिमको भङ्गालोभित्र पनि बग्न थाल्यो। र मैले देखेको 65मा देखेको दृश्य के थियो भने दुईतिरबाट तिनीहरू बगिरहेछ, र बाढीले चाहिँ दुईतिरै भत्काउँदै गइरहेछ, मान्छे बिचमा अलपत्र छ। अनि त्यो एक्सकाभेटरमा ठेला झुन्डाएर घुमाएर ती मान्छेलाई चलाउँदै ल्याउँदै त्यसरी उद्धार गरे। अनि मलाई लागेको थियो अब मान्छेहरू यहाँ बस्दैन, किनभने यस्तो जोखिमपूर्ण ठाउँ, कुनै कुनै बेला दुई थोटा गएर बगाइदिन सक्ने यस्तो जोखिमपूर्ण ठाउँमा अब मान्छे बस्दैन होला भन्ने लाग्यो। तर केही वर्षपछि 69-70तिर पुग्दाखेरि त्यहाँ फेरि बस्ती त्यस्तै गुल्दायो। त्यसपछि मैले त्यसैलाई नै त्यही ठाउँलाई नै अध्ययनको विषय बनाएर त्यहाँ मैले लगभग 1.5 वर्ष त्यहाँ रिसर्च गरेँ। त्यहाँको हरेक घर गऱ्यो, हरेक मान्छेको कथा मलाई थाहा थियो त्यति बेला। अब पछि बस्ती विस्तार भयो। मैले त्यहाँ के प्रवृत्ति भेटाएँ, किन मान्छे सुकुम्बासी भनौँ अव्यवस्थित बसोबासी भनौँ, म चाहिँ सुकुम्बासी भन्नु रुचाउँछु, त्यसको परिभाषा फरक फरक होला। किन मान्छे त्यो नदी किनारमा त्यो जोखिम मोलेर सुकुम्बासी बस्न गइरहेको छ? त्यो ठाउँमा अध्ययन गर्न भनेर म गइरहेको थिएँ। मैले कस्तो दृश्य देखेको थिएँ भने डम्पिङ साइट छ, बुटोलभरिको फोहोर त्यहाँ फालेको छ, अनि असह्य गन्ध आइरहेको छ। त्यो डम्पिङ साइटको छेउमा एउटा सानो त्यो टिनले छाएको सानो झुप्रो छ, त्यहाँ चाहिँ डाँडीमा बच्चा झुन्डाइरहेको छ, बच्चालाई राखिरहेको छ। अनि उसको आमा चाहिँ पटुका कसेर मच्ची मच्ची दाउरा चिरिरहेको छ। अनि मेरो दिमागमा के थियो, मान्छे कस्तो फोहोरको छेउमा त्यो बच्चा राखेर होइन, भर्खर जन्मेको बच्चा त्यो शिशु चाहिँ कहाँ भइरहेको छ, त्यो गन्धमा भइरहेको छ, किन मान्छे यस्तो गरिरहेको छ? अनि मैले के भेटाएँ भने सहरलाई मजदुर चाहिँदो रहेछ, सस्तो श्रमिक चाहिँदो रहेछ। गाउँ गाउँबाट मान्छेहरू सहरमा जीवन छ, केही अवसर छ भनेर आउँछ र सहरले तिनीहरूसँगबाट श्रम शोषण गर्छ, तिनीहरूलाई सस्तो श्रमिक रूपमा गजाउँछ। तर सहरले तिनीहरूलाई वासस्थान, डेरा त महँगो हुन्छ, ती मान्छेहरूले कहाँ डेरा गर्थे? सामान्य छिमेहरूमा, फालेका ठाउँहरूमा डेरा गर्थे, त्यो पनि पैसा तिर्ने, महँगो पैसा तिर्ने। अनि उनीहरूलाई आपद विपद पऱ्यो, आफ्नो स्थायित्व चाहियो। फेरि हाम्रो नेपाली समाज भनेको त तिम्रो घर कहाँ हो भन्ने समाज हो, घर चाहियो नि त। एकजना बुढी आमा 70 वर्ष पुगेको, उहाँले भन्नुहुन्थ्यो, उहाँ चाहिँ पाल्पाको एउटा गाउँबाट आउनुभएको 55 सालतिर। 55 सालमा अब घरमा लोग्ने मऱ्यो, केटाकेटी सानो सानो, अनि देवरहरूले पनि निन्दा गर्ने, आर्थिक कारण पनि थियो, गरिबी थियो, सधैँ अब यो छोडेर जान्छ अर्को पहिलो जान्छ भन्ने, अनि एकदम दिक्क भएर बसेको। एउटा बुटोलतिरै बसिरहेको एकजना हामी भेट भएछौँ, यहाँ दुःख पाउनुभन्दा यहीँ बटौलीमा काम पाइन्छ। उनको पछि लाएर आयो, उसलाई बटौली भने कहाँ हो थाहा छैन। अनि तिनी महिलाले चाहिँ एउटा कोठा खोजिदिएछन्, त्यहाँ बसेछन्, एउटा ठेकदार चिनाइदिएछन्, अनि उसँग चाहिँ मजदुरी गर्नु जान थाल्यो। तिनले भन्थ्यो, मलाई पहिला म सधैँ डराउँथेँ, घर फर्किँदाखेरि मैले बाटो बिराउँछु पनि डराएर त्यो ठेकदारको घुच्चुक हेर्दै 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 हिँड्थेँ। कहिलेकाहीँ घर फर्किँदा बाटो बिराउँथेँ, ढिलो घर पुग्थेँ, केटाकेटी धुलो खेलाएर बसेका हुन्थे। जिन्दगीभर म धेरै ठाउँमा बसाइ सहनु पऱ्यो, कहिले कहाँ डेरा बसेको छ, कहिले डेरा पाएको छैन, अब त्यसमाथि मजदुर छ, कमाइ कम छ। अनि उनले सुनेछन् कि बिना पातेमा मान्छेहरू बस्न थालेछन् भनेर सुने। अनि यहाँ आएर मैले पनि टेको लगाएँ, अलिकति जोडेँ, अहिले त मेरो घर छ। अनि उनको छोरा पनि मिस्त्री थिए। अनि मैले त्यो घरमा उनीहरूसँगै चिया नास्ता गरेँ, उनको भाषाभित्रै गएँ, घरभित्रै गएँ। सामान्य घर छ, टिनले छाएको छ, तर घर एकदम उसलाई चाहिने एउटा मध्यमवर्गीय परिवारलाई चाहिने शौचालय, टिभी राखेको छ, फ्रिज राखेको छ, होइन। उनको छोरा पनि मजदुरी नै गर्छ। अनि बुढी एकदम सन्तुष्ट छिन्, अब त मेरो घर छ नि। त्यो घर, त्यसको लालपूजा होला नहोला, तर त्यसले सामाजिक वैधता पाइसकेको छ। भनेपछि त्यो सुकुम्बासी बस्तीले चाहिँ मान्छेलाई घर हुनुको आभास थियो। म अर्को मैले उदाहरण देखेको, यहीँ हाम्रो यो देवदहबाट दक्षिणको गाउँको एकजना मान्छे, उसको गाउँमा 5 कट्ठा खेत छ। अनि ऊ चाहिँ यहाँ हाम्रो यो औद्योगिक क्षेत्रमा काम गर्ने, अनि त्यो औद्योगिक क्षेत्रमा काम गर्ने सँगै अर्को साथी बिना पाते। अनि हाम्रोतिर मान्छेहरूले सस्तोमा जमिन बेचिरहेछन्, आउन किन नभने, ऊ आयो किन। अनि उनलाई मैले सोधेँ, तपाईँको आफ्नो लालपूजा भएको घर खेत छ गाउँ, धेरै टाढा पनि होइन, होइन, आधा घन्टा 45 मिनटमा त पुगिन्छ, तर तपाईँ यहाँ बसिराख्नुहुन्छ, तपाईँले किन यस्तो गर्नुभयो, तपाईँलाई के लाग्छ यहाँ बस्दा? मान्छेहरूले मलाई के भन्छन् थाहा छ, मेरो गाउँमा त ठुलो इज्जत छ नि, मान्छेले मलाई यो त अब सहरिया भयो भन्छन्, म त अब सहरिया भएँ नि भनेको। त्यो ठाउँले चाहिँ सुकुम्बासी बस्तीले मान्छेलाई आश्रयस्थल दियो, सहरिया हुने पहिचान दियो, म सहरिया हुने पहिचान दियो। यो सहरिया हुनु भनेको सहरिया हुनु भनेको अवसरसँग जोडिनु हो। म सहरिया हुँ, म गाउँले भन्दा केही उठेको हुँ भन्ने भावना हो। होइन, यो सहरिया पहिचान भनेको मान्छेको अधिकार पनि हो। त्यसैले एकदम
60को दशकपछि एक किसिमको नेपाली समाजमा बसाइसराई, आन्तरिक बसाइसराई तीव्र रूपमा बढ्यो। यो +2 पढेकोहरू बाहिर जाने पनि बढ्यो अनि गाउँतिरबाट आउने एउटा द्वन्द्वको कारण थियो।
अर्को चाहिँ रेमिट्यान्स थियो।
रेमिट्यान्सले सहर लिएर आयो।
रेमिट्यान्स भत्तै आयो नि त। अनि रेमिट्यान्सले चाहिँ भत्तै आयो, अनि हाम्रो ब्याङ्किङ क्षेत्रहरूले पनि घर जग्गामा लगानी गर्न थाले। अनि एक खालको अब शान्ति आयो है भन्ने खालको भयो। त्यो सबैले चाहिँ बजारमा बस्नुपर्छ, फेरि त्यो बिचमा दबाबहरू त खेलिहाल्छ, तर मान्छेहरूमा एउटा प्रवृत्ति के भने अब बजारमा बस्नुपर्छ, आफ्नो केटाकेटीलाई हुर्काउनुपर्छ, राम्रो स्कुलमा पढाउनुपर्छ, बिरामी पर्दाखेरि नजिकै अस्पताल हुनुपर्छ।
त्यही समयमा रामचन्द्रजी गाउँतिर अलिअलि हुनेहरू पनि त्यही स्लम एरियामा सुकुम्बासी ठाउँमै जग्गा किनेरै बस्नुभयो नि उहाँहरूले। त्यहाँ पछि त कति त सुरुमै जग्गा छेकाएर बस्ने भन्दा पनि पछि किनेर बस्नेहरू पनि हुनुहुन्छ।
सुकुम्बासी बस्तीको एउटा डाइनामिक्स मैले के देखेँ भने बस्ती सुरुमा बस्ती स्थापित गर्न सजिलो कुरा। सुरुमा साधारण मान्छेहरू, सस्ता मजदुरहरू, अब सुकुम्बासीको परिभाषा चाहिँ हाम्रो सरकारले, हाम्रो राज्यले गरेको परिभाषा कस्तो छ भने नेपालको राज्यको सरहदभित्र कतै पनि आफ्नो सम्पत्ति नभएको या सम्पत्तिको उत्तराधिकारी नभएको मान्छे सुकुम्बासी भन्छ। भनेको पूर्णतया के एब्सोल्युट ल्यान्डलेस, पूर्णतया भूमिहीनलाई मात्र सुकुम्बासी भन्छ। मलाई चाहिँ यो परिभाषामा बदल्नुपर्छ भन्ने लाग्छ, किनभने नेपालमा चाहिँ पूर्णतया भूमिहीन कोही पनि छैन। पूर्णतया भूमिहीनको सङ्ख्या एकदमै कम होला, एकदमै कम, बरु नियर ल्यान्डलेसनेस। त्यो भनेको कस्तो भन्दा मेरो गाउँमा एउटा दलित टोल छ। त्यो दलित टोलमा म हुर्किँदै गर्दाखेरि त्यहाँ 8-10 घर थियो होला, 8-10 परिवार थियो होला। अहिले त्यो परिवारको सङ्ख्या बढ्दै गयो। त्यो 3-4 पुस्तादेखि त्यो कसैको पनि अंशबन्डा भएको छैन। त्यो यति थोरै जमिन छ कि साँच्चै सबैलाई अंशबन्डा गर्ने हो भने मान्छेले बित्ताले नापेर मात्र जमिन पार्ला क्या। अब कानुनका आँखाबाट हेर्दा प्राविधिक हिसाबमा त त्यो जमिनको उत्तराधिकारी त हो नि त, तर त्यो जमिनलाई के दिन्छ? त्यसैले नियर ल्यान्डलेस हो, निकट भूमिहीनता, त्यो पूर्णतया भूमिहीन भन्ने कन्सेप्ट नै गलत। अब ती मान्छेहरू पहाडमा अवसर नपाएका मान्छेहरू बजारमा अवसर पाउन आए र उनीहरूले सुरुमा बस्ती कब्जा गरे। नदीले छोडेको उकास क्षेत्र, डम्पिङ साइटका छेउछाउहरू, जङ्गलका किनारहरू भनेको अरूहरूले यो बस्न अयोग्य भनेको ठाउँ हो नि त, त्यो ठाउँहरूमा उनीहरू बस्न थाले। त्यहाँ तिनीहरू छिमेकीसँग झगडा गर्नुपर्छ, राज्यसँग झगडा गर्नुपर्छ। त्यसैले राज्य अस्थिर भएको समयमा उनीहरू बढी छ। छिमेकीसँग, राज्यसँग, प्रकृतिसँग झगडा गरेर जुधेर त्यहाँ बस्ती बसाल्छन्, बस्न लायक बनाउँछन्। त्यहाँ उनीहरू पानीको उपाय खोज्छन्, कुनै नेताहरूलाई रिझाउँछन्, कुनै पार्टीलाई रिझाउँछन्, हामीसँग भोट छ है भनेर सम्झौता गर्छन् र त्यसलाई त्यसको टेको लगाएर विद्युत ल्याउँछन्। बिस्तारै सङ्ख्या बढ्न थालिसकेपछि पार्टीहरूले पनि आँखा लाग्छ। अनि त्यहाँ तिनीहरूले अनेक कूटनीति, उनीहरूको चलाखी, उनीहरूको क्षमता त्यहाँ सब खेल्छन्, बाटो ल्याउँछन्, अलिअलि बजेट पार्छन्। जब बस्ती बस्न लायक बन्छ नि त्यतिकै बन्दैन, त्यसको निम्ति धेरैवटा चुनौतीहरूसँग उनीहरू जुझ्नुपर्छ। बस्न लायक भइसकेपछि चाहिँ यही सहरकै अर्को वर्गको त्यहाँ आँखा लाग्छ अनि तिनीहरू त्यहाँ पुग्छन्, अब किन्न थाल्छ। र ती मान्छेहरू जब सुरुमा बस्ती बस्छ उनीहरू त सधैँभरि फेरि आर्थिक चुनौती नै हुन्छ, कोही बिरामी भइरहेको हुन्छ, अनि तिम्रो जमिन हामीलाई यतिमा देऊ न, उनीहरूले भन्नेको पैसा चाहिँ उनीहरू कहिले देखेको हुन्न। ल हामीलाई तिम्रो एक टुक्रा जमिन रहेछ यति रहेछ, ल 2-3 लाखमा देऊ, उसले 2-3 लाख जिन्दगीमा कहिले एकैचोटि देखाएन, उसले त्यो बेचिदिन्छ, ऊ अप्ठ्यारो भएपछि उसले बेचिदिन्छ। अनि समाज त्यो बस्तीमा चाहिँ नयाँ आउँछ र जो खास सुरुका बस्ती स्थापना गर्ने मान्छेहरू त्यो फेरि अर्को ठाउँमा सुक्नुहुन्छ। त्यही बिनापातीमा विस्तार गरेको ठाउँमा जो सुरुमा त्यहाँ बस्ती बसाल्यो त्यहाँ त्यसको त्यो सुरुको कार्य समितिका कोही पनि मान्छे त्यहाँ छैन। एकजना सचिव त सालजनले भित्र गाउँमा गएर बसेको छ, त्यतिखेर अध्यक्ष भएका मान्छे बुटवलको अर्को सुकुम्बासी बस्ती बनाउनु बसेको छ। यो डाइनामिक्स रहेछ सुकुम्बासी बस्ती।
रूपन्देहीको दुईवटा पुरानो सहर, नेपालकै पुरानो सहर बुटवल र भैरहवाको कुरा गर्दा बुटोलको वरिपरि जति सुकुम्बासी बस्ती छ भदैरामा छैन।
बुटोलले एउटा चाहिँ मान्छे कहाँ आउँछ भन्दाखेरि केही न केही आफ्नो लिङ्केज भएको ठाउँमा आउँछ। बुटोल भनेको गणेशमानकै भाषामा पहाड सकेर मधेस सुरु हुने ठाउँ, त्यसैले यहाँ पहाडीहरूको बढी सम्पर्क भएको, पहाडीहरूको बस्ती बढी भएको हुनाले त्यही सम्पर्कले नै पहाडका गाउँका धेरै मान्छेहरू आए, एउटा कारणले पनि हो।
बुटोल बस्न लायक शहर हो।
यो पोखरा जाने स्याङ्जाबाट पोखरा बसाइ सर्ने मान्छेहरूले पोखरा किन बसाइ सरेको भन्दा धेरैले चाहिँ बस्नलाई अब जाने होइन, अलिक शान्त ठाउँमा बस्ने, सहर सुविधा लिएर बस्ने भन्दा रहेछ। तर बुटोलमा आउने धेरै मान्छेहरू चाहिँ बुटोलमा अरू केही नभए पनि चिया बेच्न सकिन्छ भनेर आउँदो रहेछ। भनेको बुटोल चाहिँ वासस्थान हुने पनि केही न केही आर्थिक आम्दानी गर्ने अवसरको ठाउँको रूपमा लिएको रहेछ। अब चाहिँ बुटोल बिस्तारै बस्न लायक बन्नेतर्फ जानुपर्छ, तर बस्न लायक हुनलाई पनि आर्थिक उपार्जनसँग मान्छे जोडिनै पर्यो। सबभन्दा मुख्य कुरा चाहिँ सहरलाई जीवन केले दिन्छ भने त्यो कतिको फङ्सन हुन्छ, त्यसले मान्छेले कति अवसर सिर्जना गरिराख्न सकेको छ। यदि त्यस्तो अवसर सिर्जना गरिराख्न सकेन भने कसैले माया गरेर बस्दैन, भित्र पहिला भाषामा मान्छे बस्दैन, कुनै ठाउँको पूजा ठाउँको पत्थरकोटमा मान्छे बस्थ्यो होला। यसले फङ्सनिङ हुन्छ कि हुँदैन, अवसर सिर्जना गर्न सक्छ कि सक्दैन। अब अहिले मैले देखिरहेको चुनौती के हो भने बुटोलमा व्यापारको एउटा चुनौती त छँदैछ, अर्को बुटोलको पछिल्लोचोटि फैलिँदै गरेको क्षेत्र भनेको सेवा क्षेत्र। तर सेवा क्षेत्रले मान्छेलाई होल्ड गर्न सकेको छ। किन होल्ड गर्न सकेन भने सेवा क्षेत्रमा भर्खर लागिरहेका नयाँ पुस्ताहरू, तिनीहरूले यो सेवा क्षेत्रमा लागेर मेरो जीवन यहाँ धानिन्छ भन्ने कुनै पनि सम्भावना देखेका छन्। तिनीहरू निकै न्यून ज्यालामा कजाइएका छन्। त्यसैले सहरको, बुटोल सहरको स्थायित्व, यसको फङ्सनिङको चर्चा गर्दाखेरि हामीले ठुलो ठुलो मोटो मोटो कुरा चाहिँ गर्छौँ, व्यक्तिको कुरा गर्दैनौँ। त्यो क्याफेमा काम गर्ने मान्छेले होइन, क्याफेमा काम गरिरहेको एकजना वेटर केटीले म यही मेरो आम्दानीले म धानेर म बुटोलमा बस्छु, मेरो पर्चेजिङ होइन, मेरो क्रय शक्ति यहीँबाट सिर्जना हुन्छ, म यही पैसाले बाँच्छु भन्ने अवसर सिर्जना भएन यहाँ बस्न खोज्छ। तर हाम्रो क्याफेहरूले कसैलाई पनि धानिरहेको छैन, हाम्रो होटल सेक्टर कसैलाई पनि धानिरहेको छैन। भनेको यहाँ काम गर्ने श्रमिकहरूको ज्याला त्यो बाँच्न योग्य छ कि छैन? त्यो बाँच्न योग्य नहुँदासम्म यो शहर बाँच्न योग्य हुँदैन। शहर भनेको ठुला ठुला महलहरू, एक दुईजना होइन महँगा कारमा हिँड्ने मान्छेहरू मात्र होइन। सहरमा त सबभन्दा शहर कति बेला फङ्सन हुन्छ? जति बेला यो मध्यम वर्गको ठुलो घेरा हुन्छ। मध्यम वर्ग बनाउनको निम्ति मान्छेको ज्यालामा बढी जोड दिनुपर्छ। उसले कम्तीमा हाम्रो राज्यले तोकेको, श्रम ऐनले तोकेको ज्याला त दियो, यसलाई कसले हेर्ने? हाम्रो नगरपालिकाले यहाँ ध्यान दिनुपर्ने हो कि? मैले देखेको एउटा चुनौती चाहिँ।
यो पछिल्लो समय बुटोल ट्रान्जिट सिटीको रूपमा भयो। व्यापारीहरू पनि पहिला जो हुनुहुन्थ्यो पुरानो, उहाँहरू बाहिर काठमाडौँतिर जाने या अरू सहरमा जाने। यहाँ एकचोटि बुटोल बहुमुखी क्याम्पस हो नि त, बुटोल सहरलाई जुन जग्गा हुने यसको महत्त्वपूर्ण भूमिका छ। कति सङ्ख्या विद्यार्थीहरू हुन्थ्यो गाउँ गाउँमा। I inter system result भएपछि प्लस टूमा गएपछि गाउँ गाउँमा प्लस टूहरू खुले, धेरै विद्यार्थीहरू गाउँ गाउँमै हुनुभयो। अनि बिचमा यहाँ बोर्डिङ प्राइभेट स्कुलहरू पनि राम्रो राम्रो थियो, विद्यार्थीहरू पनि अलिअलि हुँदै गएको।
अनि एउटा त विश्वविद्यालय तहमा चाहिँ स्नातक तहमा जताततै नै विद्यार्थी छ। त्यसको एउटा कारण हो विदेश पढ्न जाने र विदेश पढ्न जाने तयारी गर्ने। जति विद्यार्थी +2 उत्तीर्ण भएका छन् त्यसको 50% विद्यार्थी पनि ब्याचलरमा भर्ना भएको छैन र सबै मान्छे विदेश गएको छैन, तर विदेश जान्छु भन्ने आशमा झुन्डिरहेछ, भड्किरहेछ। अनि अर्को चाहिँ अघि भनेको डिसेन्ट्रलाइजेसन पनि भयो। पहिला क्याम्पस थोरै थियो, अहिले क्याम्पसहरू धेरै भयो, डिसेन्ट्रलाइजेसन पनि भयो। तर अझै पनि चुनौती के हो भने हाम्रो मुख्य हब के हो त? बुटोलमा आएर के पढ्ने त? कलेजहरू त हामीले बनायौँ होइन, तर त्यसमा विभिन्न विषयहरू त्यसमा पनि स्पेसिफिकेसन दिन सकिरहेको छ। र बुटोलमा एउटा ठुलो समस्या चाहिँ स्किल ह्युमन रिसोर्सको, दक्ष जनशक्तिको अभाव छ। हामीले क्याम्पसहरूमा हेऱ्यौँ भने विषयको शिक्षकहरू पाउनको निम्ति, फ्याकल्टिजहरू पाउनको निम्ति गाह्रो छ र योग्य दक्ष फ्याकल्टी पाउनु गाह्रो छ। अब यो स्वास्थ्य क्षेत्रमा पनि यो समस्या सिर्जना छ, यो स्वास्थ्य क्षेत्रमा पनि यस्तै समस्या छ। अनि कस्तो हाम्रो विरोधाभास देखिन्छ भने बेरोजगारी छ, तर दक्ष जनशक्तिको अभाव छ। दक्ष जनशक्ति चाहिँ आफूले ज्याला पाउँदैन, आफ्नो आफ्नो काम अनुसारको उसले होइन ज्याला नपाइसकेपछि अर्को सम्भावना खोज्छ। अब अर्धदक्ष अध्यक्षहरूलाई लिएर चलाइराख्नु पर्ने हुन्छ। यो विरोधाभासले गर्दाखेरि पनि राम्रो फङ्सनिङ भइरहेको छैन। अब बुटोलको भविष्य हेर्ने हो भने हामीले के के कुराले बुटोललाई चलाउँछ भनेर हेर्नु पर्यो। अब धेरैजनाले अहिले पर्यटनलाई बढी जोड दिएर उठाउनु भएको छ, पर्यटनको के सम्भावनाहरू छन्, तर पर्यटनले मात्रै पनि पुग्दैन भन्नुभएको छ। पर्यटन सधैँभरि जोखिमपूर्ण हुन्छ, पर्यटन अर्थतन्त्रको जोखिमपूर्ण क्षेत्र हो। तर पर्यटनलाई मैले बुझेको चाहिँ के भने पर्यटनलाई जहिले पनि उत्पादनले सपोर्ट गर्नुपर्छ। कि उत्पादनसँग जोडिएन भने त्यो पर्यटन चाहिँ सधैँभरि कमजोर हुन्छ। तर हामीले त्यहाँ ध्यान दिइरहेको छौँ। जस्तो बुटोल कति बेला बुटोलले एउटा सहरको आकार दियो, यो बटौली खसबाट खसौलीले आकार दियो भने 20 र 30को दशकमा अब अडहटनले विद्युत उत्पादन गर्न सुरु गर्यो। अनि अडहटनको कन्सेप्ट कस्तो राम्रो थियो भने विद्युत उत्पादन गर्ने, त्यो विद्युत उत्पादन गरेर उद्योगहरू चलाउने, त्यो उद्योगलाई चाहिने जनशक्ति बुटोल टेक्निकल इन्स्टिच्युटबाट उत्पादन गर्ने। यो बुटोलको एकदम राम्रो मोडल थियो। यही मोडलबाट यहाँ प्लाइवुड उद्योगहरू चले, घिउ फ्याक्ट्री होइन, फ्याक्ट्रीहरू त्यो भनेको हाइड्रोजिनेसन भन्ने परम्परागत होइन कि प्याकिङ गर्ने हाइड्रोजिनेसन गर्ने उद्योगहरू खुले, त्यो समयमा राम्रा उद्योगहरू खुलेका देखिन्छ। तर यहाँ धेरै अब राजनीतिक कारणहरू पनि छन्, आर्थिकभन्दा पनि बढी राजनीतिक कारणहरूले गर्दाखेरि ती सबै त्यो बाटोमा भत्ता भयो। बुटोल धातु कारखाना पनि हामी चलाउन सकेनौँ। त्यसले सिर्जना गरेको रोजगारी त्यसले कति मान्छेलाई होल्ड गरिरहेको थियो त्यहाँ हामी हेर्न सक्यौँ। अब पनि हामीसँग के सम्भावना छ, जस्तो बुटोलको अब हाम्रो मोतीपुरको औद्योगिक क्षेत्र, त्यो औद्योगिक क्षेत्रलाई चाँडो हामीले सञ्चालनमा ल्याउन सक्यौँ। अनि त्यसमा पनि हामीले के कम्पेरिटिभ बेनिफिट हुने के उत्पादन हामी गर्न सक्छौँ। जस्तो बुटोलमा नेपालमा कागज कारखानाको अभाव छ, बुटोल हामी कागजको हब बनाउन सक्छौँ, कागज उत्पादन गर्ने, प्रिन्टिङ गर्ने, प्रेस त्यससँग जोड्ने, के कुराले यसलाई गर्न सक्छ। एउटै बाटो मात्र नहोला तर दुई तिनवटा यस्ता उपायहरू खोज्यौँ भने वरिपरिका क्षेत्रहरू जोड्ने गुल्जार बनिरहेको सक्छ। तर मान्छे बसिराख्नुको निम्ति पनि भने जस्तो कतिको फङ्सन हुन्छ, उसको जीवनका आधारमा कति उपलब्ध छ।
बुटोलको पुरानो इतिहास हेर्ने हो भने त बुटोल अब कृषिमा आधारित बजार रहेछ। हामीले आयातभन्दा निर्यात बढी गर्दो रहेछौँ, घिउहरू बढी बेच्ने अनि यहाँको फलफुलहरू बढी बेच्ने गर्दो रहेछौँ। रूपन्देही जिल्ला त कृषि धान खेतीमा राम्रो हो नि त। कृषिमा आश्रित उद्योगहरू हामीले चलाउन सकेको भए राम्रो हुन्थ्यो होला। हामीले जग्गाहरू पनि सब घडेरीको रूपमा ल्याइसक्यो
बुटोलको वरिपरिको छेउछाउको गाउँहरूलाई उत्पादनसँग जोडेको भए 45 सालतिर चाहिँ एउटा रिसर्च भएर रहेछ, मैले एउटा रिसर्च पेपर भेटाएको थिएँ।
वरिपरिको।
त्यहाँ चाहिँ यो बुटोल वरिपरिको दुधको उत्पादन कति हुन्छ र बुटोलमा दुधको माग कति छ भन्ने थियो। त्यो अलिक पुरानो डेटा भयो, पुरानो स्टडी थियो, तर मलाई त्यो लिङ्केज के अर्बन र यो छेउछाउका रुरल एरियाजहरू, त्यसलाई रुरल भन्ने कि अर्को यो काठमाडौँको घाट क्षेत्र जस्तो, जस्तो हाम्रो दोभान होइन, दोभानका मान्छेहरूलाई म गाउँमा कहिले पनि लाग्दैन, अनि ती पूर्णतया सहरिया पनि कहिले भएन होइन, यो हाइब्रिडको। तर ती क्षेत्रहरू फेरि उत्पादनका क्षेत्रहरू हुन सक्छ। त्यसरी जोड्न चाहिँ सकिने, अर्बन रुरल लिङ्केजलाई बढाउन सक्नु पर्यो।
पछिल्लो समय त पाल्पा तरकारीको हब हुने, बुटोल त्यसको बजार हुने र छेउछाउको दुध उत्पादनको पनि त बुटोलमा खपत हुने क्षेत्रको धारणा राम्रो थियो। अहिले त्यो पनि ध्वस्त भएर छैन, बजार पनि गाह्रो भइरहेको।
त्यसमा चाहिँ पर्याप्त स्टडी भएको छैन, के के कुराहरू जस्तो भयो। एउटा चाहिँ मदन पोखरातिरको वडा अध्यक्षले के भन्नुहुन्थ्यो भने हाम्रो राज्य सरकारले हामीले यहाँ यत्रो मिहिनेत गर्छौँ, बटौली लग्छौँ, हाम्रो अर्ग्यानिक हुन्छ, विषादी राखेको हुँदैन, भारतबाट एकदम सस्तोमा आइपुग्छ। अब के के कुराहरूमा राज्यले चाहिँ हाम्रो बजारलाई कसरी सिर्जना गर्ने, हाम्रो व्यापार कसरी जोगाउने भन्ने रणनीति चाहिँ अप्नाउनुपर्छ।
अनि यो मान्छेले विषादी सस्तो खायो भन्दा पनि उसलाई बाँच्ने समस्या छ, जे पायो हुँदो रहेछ, भविष्य त हेर्दो रहेनछ। आज गाह्रो हुन्छ नि त मजदुर वर्गहरूलाई।
मान्छेको यो मानवीय प्रवृत्ति हो, मान्छेले परको कुरा सोच्दैन, उसलाई तत्काल के चाहिन्छ। त्यो चुरोटको खोलमा लेखेकै हुन्छ क्यान्सरको गोली, तर पनि मान्छे खाइरहेको हुन्छ, किनभने त्यो आज त हुँदैन नि त। मान्छेले चाहिँ इन्स्ट्यान्ट रियाक्सनसँग बढी परसँग त्यसलाई त्यसैले चाहिँ इन्स्टिट्युसन चाहिएको, संस्था किन चाहिएको?
व्यक्तिले सबै कुरा सोच्न सक्दैन, व्यक्ति त तत्काल हेर्छ। एकदमै भोक लागेको बेलामा हामी त्यो खानेकुरा चाहिँ जुठो हो कि फोहोर हो कि त हेर्दैनौँ नि त, भोक पहिला हुन्छ नि त। अनि मान्छेसँग क्रय शक्ति कम छ, थोरै पैसामा बाँच्नु परिरहेछ। उसले चाहिँ यो अर्ग्यानिक हो, यो विषादी हालेको होइन भनेर महँगो किन्नको सट्टा त उसले सस्तो धेरै नै उठाउनु पर्छ नि। त्यो त हरेक मान्छेको प्रवृत्ति बाँच्नुपर्छ। त्यसैले इन्स्टिट्युसन चाहियो, संस्था किन चाहियो?
यो पिँधको मान्छेहरूलाई, भुइँ मान्छेहरूलाई बाँच्नको लागि यो सहर उद्योगहरू नै चाहिन्छ। यहाँ
उद्योग, त्योसँग जोडिएको सेवा क्षेत्र, तर ती सबै कुरा हुँदाहुँदै पनि उसले पर्याप्त उसको जीवन निर्वाह हुने, उसको जीवन धान्ने पर्याप्त ज्याला उसले पाउनु पऱ्यो कि म यो पैसाले यो सहरमा बाँच्न सक्छु हुनु पऱ्यो। अनि अर्को कुरा चाहिँ यो त हाम्रो बुटवलको मात्र केसलाई लिएर भएन, यो देशमा नै मान्छेलाई जोगाउने राखिराख्ने भनेको त मान्छेले आफ्नो आम्दानीले म यति पैसाले बाँच्न सक्छु, म बिरामी भयो भने उपचार पाउँछु, मेरो केटाकेटीहरूलाई म पढाउन सक्छु, यी अवसरहरू यी सुविधाहरू पाउनु पर्ने होला नि त। जस्तो रेमिट्यान्सबाट हाम्रो अर्थतन्त्र अहिले चलिरहेको छ, तर रेमिट्यान्स कहाँ खर्च भएको छ? हिजो अस्ति पनि एउटा बहस भइरहेको थियो, पत्रिकाहरूमा के लेखेर आइरहेको देखाएको थिएँ मैले कि रेमिट्यान्सको धेरै, रेमिट्यान्स यो महिनामा सबभन्दा धेरै आयो, इतिहासमा सबभन्दा धेरै आएको छ यो महिना। तर रेमिट्यान्सको धेरै हिस्सा चाहिँ मान्छेको उपभोगमा खर्च भएको छ, दैनिक उपभोग्य वस्तुहरूको खरिदमा खर्च भएको छ। किन? किनभने बजार हामी नियन्त्रित छैन, होइन? शिक्षा स्वास्थ्यमा राज्यको भूमिका एकदमै कम छ। सिङ्गो बजेटको कम्तीमा 20% शिक्षा क्षेत्रमा छुट्याउनु पर्छ भन्छ, हाम्रो 10 पनि छैन। स्वास्थ्य क्षेत्रमा हालत त्यस्तै छ। अनि मान्छेको रेमिट्यान्स जति हाम्रो चाहिँ उपभोगमा खर्च भइसकेपछि उसले बचत कहिले गर्छ, लगानी कहिले गर्छ? लगानी बढाउनुलाई त उसले बचत पनि त गर्नु पर्यो। बुटवललाई बस्न योग्य, बाँच्न योग्य सहर बनाउने हो भने मान्छेको आम्दानी पनि त बढाउनु पर्यो।
केही व्यापारीहरूको भनाइ यहाँ प्रदेशको राजधानी रह्यो, अस्थायी राजधानी रह्यो केही समय पछि यो राजधानी दाङ भयो। यो राजनीतिक कुरा पनि होला होइन। त्यो राजधानी सर्दाखेरि पनि बुटवलको बजारलाई ठुलो झट्का लाग्यो भन्ने छ, कतिको सत्य हो यो बात?
यो पनि आंशिक सत्य त हो। राजधानी भएकै कारणले गुल्जार हुन्थ्यो भन्ने त होइन, तर राजधानी छ भन्ने कुराले मान्छेको मानसिकता निर्माण गरिरहेको थियो, लगानीहरू बढिरहेका थिए, केही सेवा क्षेत्र खास गरेर होटलहरू पनि राम्रो चलिरहेको थियो। त्यो फेरि राजधानीको कन्सेप्टसँग त्यहाँ संस्थाहरू जोडिन्छन्, कार्यक्रमहरू भइरहेका हुन्छन्, मान्छे आउँछ, एक रात बास बस्छ। अनि हाम्रो सहर निर्माणको, नेपालको सहर निर्माणकोमा प्रशासनिक केन्द्र हुनुको पनि ठुलो भूमिका छ। हुन त बुटवल अञ्चलाधीशको कार्यालयभन्दा अरू प्रशासनिक अड्डा पहिलादेखि नै थिएन, तर राजधानी प्रदेश राजधानी भयो भन्ने कुराले चाहिँ त्यसले मान्छेहरूलाई के आशा दिएर मान्छेले लगानी गरिरहेको थियो, त्यो लगानी स्वास्थ्य उठ्नु पऱ्यो होइन। त्यसले चाहिँ मान्छेको एउटा लगानी गरिरहेका एउटा वर्गलाई त त्यसले पक्कै पनि असर गर्यो। अनि त्यो असरले कहाँ हान्यो भने यो अर्थतन्त्र भनेको मनोविज्ञानसँग पनि जोडिन्छ। त्यसले के गर्यो भने सिङ्गो अब कोठाका भाडाहरूसम्म त्यसले असर पार्न थाल्यो। अनि त्यो कोठाको भाडामा अब हाम्रो त अझै पनि घर भाडामा लगाएर भाडा उठाएर खाने एउटा वर्ग फेरि छ, त्यसलाई पनि असर पर्न थाल्यो। तर त्यत्तिकै मात्रै राजधानी हुँदैमा एकदमै गुल्जार हुने, राजधानी नहुँदैमा सुखी हाल्ने चाहिँ बुटवल होइन। बुटवलको मुख्य प्रवृत्ति चाहिँ प्रशासनिक केन्द्र होइन र केही असर चाहिँ पक्कै भयो।
बुटवल यो ट्रेड हो नि, बाहिरबाट सामान ल्याउने बेच्ने मात्रै प्रवृत्ति इतिहासदेखि नै यस्तै हो।
यो मुख्य चाहिँ इतिहासदेखि नै मुख्य ट्रक लोरी र डोकोको सङ्गम, कि डोको ट्रक खोल्यो र अनि डोकोमा उठाएर हिँड्यो, हाम्रो त त्यही नै हो।
अब डोको ट्रकै गाउँ गाउँ गयो, डोको समस्या भयो, यहाँबाट सामानहरू बाँडफाँड हुन्थ्यो, त्यो समस्या भयो।
समस्या
के छ सम्भावना कति देख्नुहुन्छ?
सम्भावना त बनाउनु खोज्ने, अघि मैले भने उत्पादनसँग हामीले जोड्यौँ भने पर्यटन मात्रै भनिरहेछौँ, पर्यटनको केही सम्भावनाहरू छन्, तर बुटवल लामो समय मान्छे आएर बस्ने ठाउँ हो, बस्ने गराउन पनि हो, धेरै ठाउँमा घुमेर फर्किन्छ, केबल कार चढ्ला, यसो एक दुई रात बुटवल बसौँला, बुटवललाई बसाइराख्नुको निम्ति के गर्ने, यहाँ नाइट लाइफ गराउने हो कि कल्चरल सिटी बनाउने हो कि? पर्यटनमा पनि विविधता खोज्नु पऱ्यो। हाम्रो जितगढी किल्ला छ भन्दैमा जितगढी किल्ला एकदमै सानो कुरा, हाम्रो निम्ति चाहिँ त्यो गरिमा म पनि सम्मान गर्छु, गौरवबोध गर्छु, तर हामी साँच्चै यहाँ आइरहेका पर्यटकहरूलाई सर्वे नै गऱ्यो भने जितगढी किल्ला हेर्नलाई मात्रै मान्छे को आइरहेको छ पर्यटक, ती पर्यटकहरूले के खोजिरहेका छन्? नाइट लाइफ खोजिरहेका होला, इन्टरटेनमेन्ट खोजिरहेका होला। पर्यटनको एउटा मुख्य भनेको हामी कति रात होल्ड गर्न सक्छौँ, कति घुमेर जान्छ भन्ने भनेको कति रात हामी होल्ड गर्न सक्छौँ, त्यो होल्ड गर्न हामी के के सिर्जना गर्न सक्छौँ। अब नाइट लाइफलाई हाम्रो जहिले पनि हाम्रो निम्ति यो च्यालेन्ज भइरहेको छ। अनि हामीले के देखिरहेको छैनौँ भने साना ठुला सबै व्यवसायहरू सँगै भएपछि मात्र चल्छ। अब ट्राफिक चोकको छेउको त्यो हाम्रो जुन होइन ट्राफिक चोकको कफी ठेलावाला कफीहरू छ, त्यहाँ हामी
फुड कोर्ट भनौँ सहरी भाषामा।
अब त्यहाँ हामी दुईवटा स्टुलभन्दा अरू राख्न नपाउने भनेर त्यसलाई सिद्धाइदियौँ। त्यस्ता ठाउँ ठाउँका हामी सिर्जना गर्न सक्थ्यौँ। अनि अमरपथलाई हामीले व्यापारको केन्द्र भन्छौँ, तर अमरपथमा पानी पऱ्यो भने त्यहाँ आइरहेको ग्राहक ओत्लाउने ठाउँ छैन। मान्छेलाई बजार गर्दा गर्दै व्यापार गर्दा गर्दै उसलाई पिसाब फेर्नु पऱ्यो भने जाने ठाउँ छैन। उसलाई प्यास लाग्यो भने उसले पानी किनेर खानुपर्छ, पानी खाने पनि साध्य ठाउँ छैन। अनि 8-9 बजे बुटवल त सुनसान हुन्छ, 10 to 4 जस्तो छ क्या हाम्रो बजारहरू चाहिँ पसलहरू, त्यसले गुजारा गर्न सकिरहेको छैन।
यो हामी कहाँ पहिला पनि त गाउँ गाउँबाट सामान किन्न आउने अनि साँझ चाँडै जाने, त्यही बानी अहिलेसम्म परिराखेको होइन।
त्यसलाई
रातिमा व्यापार गर्छन् भन्ने हामीले सोचेनौँ अहिले पनि।
तर अब बुटवलमा हेर्ने हो भने मान्छेहरू रातिमा सक्रिय छ। एक त गर्मी बढ्दै गइरहेको छ, गर्मी बढ्दै गएको कारणले पनि दिउँसोमा हामीलाई गाह्रो हुन्छ, तर साँझको बजारहरूले चलाउन सक्ने हो भने साँझ गुल्जार हुन सक्छ।
यहाँले पर्यटनको कुरा गर्नुभयो, हामीले बाहिरबाट आउने पर्यटकहरूलाई त बुटवलमा होल्ड गराउन सकेनौँ, चिया खान रोकिए मात्रै हो। के उल्टा हामी उत्तर प्रदेशको बढी आउनु हो, उहाँहरूलाई लक्षित गरेको, आउनुहुन्छ फर्किनुहुन्छ। लुम्बिनीकै फाइदा लिन सकिरहेको छैनौँ हामीले।
लुम्बिनीको निकै च्यालेन्जिङ होला भन्ने लाग्छ मलाई। यो पर्यटनको यो सेक्टरमा धेरै थाहा छैन। लुम्बिनीको एउटा त लुम्बिनीमा जसले ल्याउँछ त्यो ट्राभल एजेन्सी नै बरु इन्डियनहरू छ, एउटा गाडीमा राख्यो घुमायो अनि फेरि त्यो लिएर जानेछ। त्यसलाई जोड्ने एउटा उपाय के हुन सक्ला भने लुम्बिनी जो मान्छे जहाँबाट पनि लुम्बिनी पुग्न सक्ने बनाउनुपर्छ। गुगल म्यापमा हामीले हेऱ्यौँ भने चाहिँ लुम्बिनी जाने बाटो जताततै छ, बाटोले त सबै लुम्बिनी अब जोडिसकेको छ, हामी जहाँबाट पनि लुम्बिनी जान्छौँ। तर लुम्बिनीमा कोही मान्छे म आज भर्खर मेरो आफ्नो प्राइभेट भेहिकल नलिकन लुम्बिनी जान्छु भन्यो भने बुटोलबाट लुम्बिनी जाने गाह्रो छ। बुटोलबाट गइरहेछ, त्यहाँ गाडी फेर फेर गाडी चलाउँ। त्यसरी बुद्ध सर्किटभित्र हामीले के चलाउने, मोनोरेल चलाउने हो कि हाम्रो शासकहरूको भाषामा या हाम्रा बसहरू चलाइराख्ने? त्यो बुद्ध सर्किटको कुनै ठाउँबाट मान्छे चढेर लुम्बिनी जान्छ भने बल्ल लुम्बिनी जान्छ। लुम्बिनीमा हामीले बाह्य पर्यटक जति सोचिरहेको छौँ, आन्तरिक पर्यटक पनि त पुग्न सकिरहेको छैन। अनि बुटोल घुम्न आएको मान्छे जाँदा, पोखरा घुम्न आउला मान्छे त्यहाँ एक दुई दिन बास बस्ला, जोमसोम जाला, फर्केला, बुटोल आउला, केबल कार चढ्ला, एक रात बस्ला। होइन, नेपालगञ्जलाई चाहिँ क्यासिनो सिटी बनाएको छ। के के ठाउँहरूमा पर्यटनलाई गुल्जार गराउने हो भने क्यासिनोले जान्छन्, के के ठाउँमा नियन्त्रित रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्नु पनि सकिन्छ। यहाँ बस्दा ए बुटोल लुम्बिनी जान्छ अरे, यो गाडी चलेपछि जान्छ अरे नि भन्ने सुनेपछि ऊ पनि चढ्छ। एउटा ठाउँ भने धेरैवटा लिङ्क जोड्दै जोड्दै जानुपर्ने होइन। हामीले ट्रान्सपोर्टेसनलाई राम्रो ध्यान दिन सकेका छैनौँ। पब्लिक ट्रान्सपोर्टेसन हाम्रो सबभन्दा कमजोर पक्ष बुटोलको हाम्रो सहरको सबभन्दा ठुलो कमजोर पक्ष पब्लिक ट्रान्सपोर्टेसन। यहाँ प्राइभेट भेहिकल नभएको मान्छेले समयमा उपचार पनि पाउँदैन, समयमा कुनै ठाउँ जान सक्दैन।
मलाई बडीग्राम जानुपर्छ, साँझ 8 बजे भने चौतामा गएर बस्यो भने मलाई समस्या पर्छ, त्यहाँ लिफ्ट खोज्नुपर्छ या कसैलाई बोलाउनुपर्छ मलाई लिन आइज भनेर। साँझ नै 8 बजे 7 बजेकै कुरा, छोटो दिनमा त 7 बजे नै समस्या पर्छ।
अबको सहरको त सहर विस्तारित हुँदै जाँदाखेरि पब्लिक ट्रान्सपोर्टेसन कति सशक्त हुन्छ भन्ने पालिकाहरूले त्यहाँ ध्यान दिनुहुन्छ। कि त अहिले चलाइरहेका पब्लिक ट्रान्सपोर्टेसनहरूले नियमित नियन्त्रित गर्नु पर्यो, कि त राज्यले नै लगानी गर्नु पर्यो, राज्यले नै चलाउनु।
यी सबै कारण पनि होला बुटवलको व्यापार, गाउँ गाउँमा व्यापारहरू विकेन्द्रीकृत हुनुपर्ने कारण पनि यिनै होला जस्तो लाग्छ।
अनि अर्को चाहिँ के हो भने सहरमा चाहिँ धेरै खालको मान्छे बस्छ भन्ने हाम्रो व्यापारले बुझेको छैन। सहरमा राम्रो क्रय शक्ति भएका मान्छे पनि बस्छ। अब बुटोलको राम्रो क्रय शक्ति भएको वर्गले एउटा ब्रान्डेड सर्ट लगाउँछु भन्यो भने त्यो काठमाडौँमा पर्छ।
त्यसले एउटा ब्रान्डेड ग्याजेट चलाउँछु भन्यो भने त्यो काठमाडौँ जानुपर्छ। भनेपछि हामीसँग हाम्रो व्यापारको सेक्टरमा त ब्रान्डेड सामानहरूको निम्ति पनि त ठाउँ रहेको रहेछ।
यो हटारोहरू जस्तो आउँथ्यो, त्यही सोचिरहेछौँ अहिलेसम्म हामीले। हामी बजारको रूपमा परिवर्तन हुन सकेनौँ।
पुस्तक पसलमा हेरौँ न, बुटवलमा पुस्तक पसलै छैन, हामी त स्टेसनरीहरू मात्र छ, पुस्तक पसलै छैन। सानो बच्चाहरूलाई लिएर हिँड्यौँ भने हामीले उसलाई चाहिने खालको किताब देखाउनु पनि ठाउँ छैन। एउटा राम्रो स्टेसनरीको स्टेसनरी नै भन्छौँ, तर एउटा राम्रो कलम किन्छु भन्यो, अलि राम्रो मसी पनि होइन, गुणस्तरीय मसी किन्छु भन्यो भने पनि बुटवलमा त्यसको अभाव छ। यो भन्दाखेरि व्यापारी साथीहरूलाई मन दुख्ला। अर्को के छ भन्दा न्यू जेनेरेसन अब हाट बजारमा गएर बार्गेनिङ गरेर जस्तो बार्गेनिङ गर्न रुचाउँदैन। उसँग त्यो समय पनि छैन, बार्गेनिङ गरेको समय पनि छैन, उसको कुनै रुचि छैन। अब फिक्स प्राइसमा गइरहेको छ। अब त होइन घरमा एपबाट गर्ने नि त अनलाइन अर्डर गर्ने पुस्ताले त्यो पसलमा गएर यसलाई कति यतिमा देऊ न यतिमा देऊ न भनेर ऊ बार्गेनिङ गर्न रुचाउँदैन। तर हाम्रो बुटवलका बजारहरूमा एकदमै धेरै मार्जिन छ। एउटा कपडामा मैले 45% मार्जिन भेटेको छु। भनेको सामान्य ग्राहक भएर बार्गेनिङ गर्दा 45% घटाउन सक्ने ठाउँ देखाएको छु।
तपाईँ 45% भेट्नुभयो, म यही जाडोमा मलाई ज्याकेट चाहियो। बुटोलको अब यही त हामी मिडल क्लासहरू बार्गेनिङ खोज्दै हिँड्दा बुटोलमा बुझेको रेट र काठमाडौँमा बिना बार्गेनिङ रेटमा 50% भन्दा बढी फरक पऱ्यो। मैले भन्न पऱ्यो नि।
भने यस्तै हाम्रो बजारको विश्वसनीयतामाथि त प्रश्न उठायो। फेरि अहिले चाहिँ हिजो होइन, हिजो मान्छेलाई केही पनि थाहा हुन्थेन कि तपाईँ हिजो काठमाडौँको रेट थाहा हुन्थेन होइन। अहिले चाहिँ मान्छेले तपाईँ पसलेलाई सोध्दै गर्दाखेरि यहाँ मोबाइलमा सर्च गरिसक्छ नि, त्यो सामान कहाँ कहाँ कति रेटमा पाउँछ भन्ने कुरा थाहा भइसकेको हुन्छ। त्यसैले यो हाम्रो बजारलाई कसरी विश्वसनीय बनाउने, यदि बजार व्यापार गुल्जार गराउने हो भने बजार विश्वसनीय हुनुपर्छ। त्यो विश्वसनीय कसरी बनाउने भनेर यहाँको हाम्रो व्यापारी समुदायले चाहिँ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हामी पछिल्लो समय यो घुम्ने किताबमा बटोली गफ सिरिजमा कुरा गरिरहेछौँ। विभिन्न व्यक्तित्वहरूलाई बोलाएर यहाँले हेर्नुपर्छ होला, कस्तो कस्तो धारणा पाउनुभयो उहाँहरूको।
सबभन्दा राम्रो पक्ष के भने फरक फरक समयको फरक फरक क्षेत्रका व्यक्तित्वहरूको स्मृति जोडिरहेछ र स्मृति इतिहासको एउटा भरपर्दो स्रोत हो। जब हामीसँग लिखित अभिलेखहरू हुँदैन या प्रमाणित अभिलेखहरू हुँदैन, त्यसपछि हामी इतिहासमा भर पर्न सक्छौँ। किन स्मृतिमा हामी भर पर्न सक्छौँ भने मान्छेले के कुरा सम्झिन्छ? मान्छेले आफ्नो जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरू सम्झिन्छ। हरेक कुरा मान्छेले सम्झिँदैन र हरेक कुरा चर्चा गर्दैन। मान्छेले बाढीको कुरा गर्छ, 37 सालको बाढी आयो, दोभानमा नदी छेकियो, पहिरो गयो, खोला थुनियो, त्यसले बाढी ल्यायो, त्यो बाढीले बुटोल बग्यो, पुरै बुटोल बजार बगायो, यो दाउरे टोल बगायो, यति मान्छे मऱ्यो, अमरकोट बग्यो, मेरो पनि घर बगाएको थियो, मेरोमा पनि यस्तो भएको थियो। अब व्यक्तिको आफ्नो कुरा केसँग जोड्यो भने सिङ्गो वस्तु इतिहाससँग जोड्यो नि त। अनि त्यसपछि त्यही बेलामा चाहिँ रेड क्रस गर्नुपर्छ है, त्यो उद्धार गर्नुपर्छ, रेड क्रसको कन्सेप्ट आयो। लेनदेन संस्था कसरी बन्दै गयो, त्यसका आधारहरू के थियो भन्ने कुरा व्यक्तिको स्मृतिहरूले जोडिन्छ। त्यसैले स्मृति इतिहासको एउटा महत्त्वपूर्ण भरपर्दो स्रोत हो र सामान्य मान्छेका विभिन्न क्षेत्रमा लागिरहेका मान्छेहरूका स्मृतिहरूलाई जोड्दै गएर हामीले सहर कसरी बनेछ त, यसको प्लेस मेकिङ के रहेछ त भन्ने कथा लेख्न सक्छौँ। शासकीय आँखाका पूर्वनिर्मित न्यारेटिभ्सहरूलाई यी स्मृतिबाट निर्मित हुने अर्को न्यारेटिभहरू खण्डन हुन सक्छ या अझ विस्तार गर्न सक्छ। त्यसैले मैले यो जति अहिले घुम्ने किताबमा आइरहेको छ त्यो हेर्दाखेरि मैले धेरै सूचनाको स्रोतहरू के के कुराहरूलाई त त्यहाँ पक्कै पनि फेरि त्यसको भ्यालिडिटी टेस्ट गर्नुपर्ने होला, तर स्मृति सूचना विभिन्न एङ्गलबाट आइरहेको छ, त्यो बडा रमाइलो छ।
र हामी पनि त्यही चाहौँ कि त्यो व्यक्तिको अनुभव हो, त्यहाँ हामीले कुराकानी गरेको होइन। कति कुरा उहाँको विस्मृतिमा पनि जान सक्छ नि, तिथि मिति कसैलाई थाहा छ भने उहाँ पनि बहसमा आउनुहोस् भन्ने हो, तर त्यो बाटो चाहिँ भएन।
यो इतिहास भनेको तिथिमिति मात्र होइन, तिथिमिति इतिहासको सबैभन्दा संक्षिप्त रूप। इतिहासमा तिथिमिति प्रमाणित त हुनुपर्छ, जथाभावी हुनु भएन, क्रोनोलोजी त लेख्नु छ। तर यो रोमिला थापाले एकचोटि भन्नुभएको थियो कि हाम्रा इतिहासका किताबहरू चाहिँ टेलिफोन डाइरेक्टरी जस्ता हुन्। टेलिफोन डाइरेक्टरीमा मान्छे भयो, फोन नम्बर, कसको नाम भन्ने हुन्छ। त्यस्तै यहाँ पनि यति यति साल के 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 घटना भयो। इतिहास भनेको तिथिमिति मात्रै हो। तिथिमिति चाहिन्छ, प्रामाणिक पनि हुनुपर्छ, तर मुख्य कुरा के हो भने घटनाहरू कसरी भएका थिए, त्यसका प्रवृत्तिहरू के हुन्, त्यसले सोसाइटीलाई कुन नयाँ बाटोतर्फ लग्यो हेर्ने भनेको चाहिँ जङ्चरहरू हो कि कस्ता कस्ता जङ्चरहरूबाट मोडहरू हुन्छ नि, कस्ता कस्ता मोडहरूबाट बन्यो त। राजनीतिको इतिहास हामी हेर्छौँ भने कस्ता कस्ता मोडहरूले राजनीतिलाई फेरि, जस्तो हामी कोटपर भने त्यो एउटा मोड थियो नि त, 7 सालको भने दिल्ली सम्झौता भन्छ त्यो अर्को मोड थियो, या 12 बजे सम्झौता त्यो अर्को मोड थियो। त्यस्तै यो बटौली सहरको इतिहास लेख्ने बेलामा के मोडहरूले यो सहर बन्यो, संस्थाहरू कसरी निर्माण भए, बस्तीको जनसङ्ख्या कुन मोडहरूबाट बढ्न थाल्यो, व्यापारमा के मोडहरू आए, ओह्रालो लागेछ भने के कुन मोडबाट ओह्रालो लाग्यो, यसरी हेर्ने होला नि। त्यसो इतिहास भनेको मिति हो, मुख्य कुरा चाहिँ मोडहरूको खोजी हो, जङ्चरहरू।
मलाई बुटोलको तिनवटा सम्भावना बताइदिनुहोस्। तपाईँको नजरबाट, तपाईँ पढ्नुभयो, बुटोलमै बस्नुभएको छ, सम्भावना देख्नुभयो बुटोलमा। तपाईँको उमेरको त कम हुनुहुन्छ नि, तपाईँको साथीहरू कम हुनुहुन्छ बुटोलमा।
बुटोलमा सेवा क्षेत्र फस्टिँदै गएको छ। बुटोलले अर्बन लाइफ होइन, सहरी जीवनका सम्भावनाहरू सिर्जना गरिरहेको छ, एउटा ठुलो सम्भावना। अर्को उत्पादनसँग जोडियो भने बुटोलमा अझै पनि मजदुर वर्ग आउन सक्ने, मध्यमवर्गीयहरू विकास हुन सक्ने ठुलो सम्भावनाहरू बाँकी नै छ। पर्यटनलाई चाहिँ मैले अलिक लिस्टमा राख्छु। पर्यटन हाम्रो कुन आधारमा हुन सक्ला, उत्पादनसँग जोडियो भने सेवा क्षेत्र र पर्यटनले पनि मान्छेलाई सम्भावना दिन्छ र शिक्षाको अर्को राम्रो केन्द्र हुन सक्छ।
अहिले बुटोलमा यो कुरा नभइदियो हुन्थ्यो, या राजनीतिकर्मी या समाजले सुधार्न सक्ने केही छ?
त्यो त धेरै लिस्ट छ। एउटा चाहिँ के हो भने आजको 40 वर्ष पछाडि बुटोलको, यदि हामीले बुटोल यो यही हिसाबले बढिरहेको देख्छौँ भने अहिले बुटोलको जनसङ्ख्या एउटा जनगणनाको रिपोर्ट हेर्छौँ, जनगणनाको रिपोर्टमा सबै आउँदैन। बुटोलमा खानेपानीको रिपोर्ट हेर्दाखेरि कति मान्छेले पानी खान्छन् भनेर हेर्दा बुटोलमा 3.5 लाख मान्छेले पानी खाँदो रहेछ। बुटोल उपमहानगरपालिकाभरिको कुरा गरेको। यो जनसङ्ख्या यही हिसाबले बढ्दै गयो भने आजको 45 वर्ष, 40-45 वर्षपछि बुटोलको सडक पेटीमा को हिँडिरहेको हुन्छ? लट्ठी टेकेर बुढाबुढी हिँडिरहेको हुन्छ। किन नेपाली जनसङ्ख्या त बुढाबुढीतर्फ गइरहेको छ। ती बुढाबुढीलाई पार्कमा जान पर्ने होला, त्यो पार्क कहाँ छ? फेरि सहर कस्तो भने सहरको प्रवृत्ति गाउँमा मान्छे चौपारी हुन्थ्यो, पल्लो घर पल्लो घर जान्छ होइन, के गरेछस् काहीँ, ल चिया खाम त भन्दै जान्छ मान्छे। सहर कस्तो भने पल्लो घर र पल्लो घरको बादलीमा बसेर कुर्सीमा बसेर दुईटा बुढाबुढीहरू होइन, दुईटा बुढी दुईटा घरको वल्लो पल्लो छेउमा बसेर कुरा गर्न मेरोमा आऊ न चिया खान भन्न सक्छ। अनि बुढेसकाल लाग्दै गर्दाखेरि उसले घरमा पनि आफ्नो स्वामित्व गुमाउँदै गएको हुन्छ।
चिया खाने बनाउने हैसियत पनि बनाउनु, आर्थिक रूपले सबै कारणले।
अब उसको हैसियतै गुमिसकेको हुन्छ, छोराबारी रिसाउने हो कि के भन्ने भने फेरि सहर भने त व्यस्त जिन्दगी हो, घरमा पकाउने मान्छे पनि नहुन सक्छ, आफैले पकाउनु नसक्ने हुनसक्छ। ती बुढाहरूले कहाँ गएर भेटिन्छ? ती खुट्टा तान्न जाने ठाउँ कहाँ हो? त्यसैले सहरलाई होइन जीवित सहर बनाउनको निम्ति त आजको 40 वर्ष पछाडि हामीले धेरैवटा सानो सानो पार्कहरू चाहिन्छ। बुटोलमा एउटा ठुलो सङ्कट, हामीले ठुलो च्यालेन्ज चाहिँ यी पार्कहरू हामीले कहाँ बनाउन सक्छौँ, कुन कुन ठाउँमा हामीले साना साना पार्कहरू बनाउन सक्छौँ। अर्को प्रदूषणबाट हामी कसरी जोगाउन सक्छौँ, खानेपानीको पनि हामीसँग सङ्कट छ। अब अहिले खानेपानी साँच्चै खानेपानी कसले खुवाइरहेको छ? खानेपानीमा हेर्ने हो भने 50वटा खानेपानी उपभोक्ता समितिहरू छ। ती उपभोक्ता समिति भनेका त मान्छेले आफूले हरेक व्यक्तिले लगानी गरेर बनेका हुन्। त्यहाँ राज्यको एकदमै कम भूमिका छ, अपरेट ती आफै गरेका छन्। अब राजनीतिक सम्बन्ध राखेर ट्याङ्की बनाउनलाई ठुलो स्केलको पाइप बिछाउनलाई अलिअलि बजेट झार्यो भने झार्यो, तर राज्य आफैले अपरेटिङ गर्छ। खानेपानी भनेको त पब्लिक गुड हो नि त, पब्लिक गुड्सले कसले हेर्ने?
पब्लिक सेक्टरलाई बढी ध्यान दियो भने चाहिँ यो बढी ऊर्जा हुन्छ, यतातिर बढी ध्यान दिनुपर्छ। अनि यस्तो क्षेत्रमा लगानी गर्नु पर्यो जसले चाहिँ पुनरुत्पादनतर्फ जोडोस्, मान्छेलाई पुनरुत्पादनसँग स्किलसँग जोड्दै गर्छ, नयाँ पुस्तालाई स्किलसँग जोड्नु पर्यो। मैले देख्छु हाम्रो बुटवल वरिपरिका हाम्रो अहिले हाम्रो स्थानीय तहहरूले यो लोकल करिकुलम भनेर पढाइरहेको छ नि, अनि स्कुलहरूले चाहिँ दुना टपरी खुटेर बसिरहेको छ कि होइन, दुना टपरी खुट्ने हाम्रो संस्कार जोगाउनु त्यसले जीवनसँग त्यो जोडिन्छ कि जोड्दैन? अहिलेको जेनेरेसनले दुना टपरी खुटेर बस्ने हो कि अहिलेको जेनेरेसनले आइटीको केही नयाँ कुरा सिकाउने, उसलाई के दिने हो, के सिकाउने हो, उसलाई चाहिने स्किलहरू के हुन्, अनि लोकल करिकुलम त्योसँग जोड्न सक्थ्यो। अनि हामी अलिक बढी इनोभेटिभ हुनुपर्ने हो कि अलि ऱ्यासनल हुनुपर्ने हो कि?
रमाइलो कुराकानी भयो। हाम्रो चिन्ता बहस गफ गफ चल्दै गर्छ। कार्यक्रममा आउनुभयो भने धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र घुम्ने किताब अनि हाम्रो सविताजीलाई पनि धेरै धेरै धन्यवाद स्पेसको लागि।